ए त्यहाँ ढिला हुन पहिला क्या देउसी रे।
ल बिचमा नाच्दा अहिले गीत बज्छ त नाच्दै है।
अलि फाटो।
धेरै।
फाइनली गाइज हामीले के हार्यौँ? तिहार मनायौँ।
मनायौँ।
The next day.
Good morning guys. हिजो बेलुका थकित थियो, त्यही भएर छिटै सुतिहालेँ म त है। गाउँघरतिरको बिस्तारै यस्तो छ, अब चाहिँ उठ्नुपर्छ। पानी पऱ्यो हिजो बेलुका राति, थोरै समय पानी परे जस्तो नि कता सुने हो है। मसँग चाहिँ भान्जा सुतेको छ, भान्जा सुतेको छ, भान्जा नि उठ्यो, भान्जा उठ्यौ उठ्यौ, नछेक्डी है, न हल्ला नगरेर तिहार थाहा भएको नै थाहा छैन तिहार आज नछेक्डानु है। आज चाहिँ एकदम विशेष दिन, विशेष दिन आज तिहार। तिहारको चहलपहल चाहिँ गाउँघरतिर होला, किन भनेपछि मान्छेहरू धेरै आउनुहुन्छ है। उतातिर घरतिर पनि जाने हो कि जाने होइन भन्ने कुरा त त्यति धेरै फिक्स त भएको छैन। आइसकेपछि त लगाउनु परेको होइन।
चलो भाई देखो अब मैं क्या करता हूँ।
क्यारल चाहिँ ओइ मेरो भान्जा दिदी अनि त्यहाँबाट बाजे बजै चाहिँ खेत उठाउन गएका छन् अहिले। तिम्रो नाम के अरे? बच्चा बच्ची बच्चा बच्ची। अब पारी जाने भन्ने कुरा चलिरहेको थियो, अब पारी गइन्छ होला, टिका लगाइन केटाकेटी। के पानी पर्यो यो है, आधा पानी आधा घाम लागिरहेछ। अनि टोकाटोकी मात्रै छन् यहाँ, सानो सानो बच्चा बच्ची मात्रै छन् यहाँ, अरू कोही छैनन्। घाम पानी परिरहेछ, पानी पनि परिरहेछ, हल्का हल्का घाम पनि लागिरहेछ। के हो के हो? खान्छ खान्छ तिहार हो कि नै आज? ए टिका सिका केही बनाउन आएर नि त यहाँ त, हो कि नै? बनाउन आइन् दे जाऊ न। मेरो जुत्ता च्याती फाल्दै त तैँले, उता जा उता जा पर नटेक्का जुत्ता नि फोड्नु त सुर्के जाने हो भोलि, फोड्नु हुन्छ नि त जुत्ता जाला त भन्दै छोड्नु जा। तिहार हो कि नै आज भन्ने भाइलाई हो? म कहाँबाट आउँ अरे? देशबाट आउँ? ए उता जा त्यसो भए, पर जा।
A few moments later.
अहिले हामी चाहिँ ट्याक्कै बाँसीबाट घर जाने घरै लगाउने भन्ने भएर हामी घरतिर जान लागेका छौँ। त्यहाँ दाईहरू छन्, घरतिर नजाने भन्ने कुरा त थियो, अब तै पनि ठिक छ गइदिउँ, त्यहीँ लगाउने भन्ने कुरा भयो है। अब त्यो डाँडा काट्दै हामी त्यहाँदेखि माथि जान्छौँ। यो छमघाट खोला हो कि चाहिँ खोला चाहिँ पुरा निलो निलो जस्तो देखिरहेछ है।
बाबु आइन
त्यहाँ अगाडि पुल पनि छ, माथिका डाँडाहरू देखिरहेछन्।
उठायो त्यो ढाँडामा उठ्यो उता गइरहन त्यसै छ आइगयो। अहिले त अब त कति
टिका लाउनु पनि यसरी हिँड्नुपर्ने कस्तो होला सङ्कट आइहाल्यो। सधैँ हटिरहनु भएको, सधैँ हटिरहनु भएको हजुर।
खोलाबाट फर्किजाने चाहिँ माथि। म पनि हिँड्न त सकेको छैन। अहिले चाहिँ ट्याक्कै ढोग्रा भन्ने ठाउँमा छौँ हामी है। अब कति लाग्ला 20 मिनट। खोलाबाट हामी 20 मिनट 22 मिनटमा यहाँ आइदियौँ। गाउँसँग लगाएर यहाँ त है। अब बिहानदेखि खाली पेट छौँ, केही खाइएको छैन, त्यही भएर यसो हिँड्दा चढिरहेका छन् है। यसरी हिँडिएको धेरै समयपछि यसरी हिँडियो। जाने ठाउँ चाहिँ देखिरहेको छ है, त्यो डाँडामा चाहिँ थोरै चल्तिर छ। अब हामी यहाँदेखि गइरहेछौँ, त्यो घर घर देखेर भेटाउनु हुन्छ है। साथीहरू, म टिका लाइन आएको, मेरो आज कलेजो निस्किगयो,
यही नहीं, अभी और सुनिए।
तिहार काण्ड भयो उल्टो अब आउनु क्या हेर्ने। मेरो भाउ चाहिँ त्यो उकालाउन आएको त मेरो न सास न बास भयो यहाँ। म त मेरा भाइ कहिले नअड्या त यहाँ त्यहाँहरू। यो मुटु कलेजो आएको आज, मुटु कलेजो निस्क्यो भने भयो। अघि एउटा पानी खाएको, पानीले बच्छ कि भनेको, पानी झन् घाँटीमा लाग्यो र झन् उल्टा भयो। उफ, बुढेसकाल लागेको छ। फाइनली गाइस, अब आउन त आइयो। दिदी अब सधैँ हट्नु गएको, गाउँघरतिर कामसाम गर्नु भएको, मन त लै लै हट्नु भयो, भेटन नदिएन। घर जानुमा आएँ म, अलि पछि जान्छु। भाइ आएन भन्नुलाई। त्यो चाहिँ मेरो घर, म एकछिन बस्छु है, त्यसपछि म जान्छु। गाह्रो भयो त, गाह्रो हुने रहेछ, गाह्रो हुने रहेछ कहिले नहिँडेपछि। खाली पेट आएर पनि होला हिँड्न नसकेको है। अब चाहिँ जानु पऱ्यो। ल घर चाहिँ त्यही है, दसैँ पनि यहीँ मनाइएको, तिहार पनि अब यहीँ मनाइँदैछ यही घरमा। मेरो घर पर त्यहाँ छ। त्यसपछि टिका लाउनु पर्ला, दुईवटा बाहेक रहेछन्। टिका कार्यक्रम चलिरहेछ त्यहाँ है।
47 भयो, सुरु हुन्छ त अब।
दसैँ पनि यहीँ मनाइयो, तिहार पनि यहीँ मनाइँदैछ। अब हामी माला लगाउनलाई आइयो
आइयो।
तयारी भयो।
होइन। दाईहरू टक्कै रेडी हुनुभएको छ। मैले त कपडा पनि राम्रोसँग लगाएन, यही लगाएर आइहाल्यो, ठिकै छ, केही भएन।
मेरा छोरा जस्तो लाग्यो भने राम्रै हुन्छन्।
यस्तै नर्मल। ठुलो यहाँ हुनुहुन्छ। मेरो त खुट्टा थर्र कामिरहेको छ, भोकै आएको। अनि त्यहाँदेखि दिदी त झन् पुरा यस्तै यति छिटो हट्नुभयो कि पुरै छोडिदिउँ अब।
फेरि आएको कोट्टो दौडी दौडी आइयो मान्छे,
ल
एक घन्टामा आइदियो।
मालाहरू यहाँ छ। त्यसपछि हाम्रो अगरबत्तीहरू बालिसक्नु भएछ।
यहाँ बत्ती यता दियो।
यो भाइ मसला। अनि अहिले भर्खरै ठुलो दाइले चाहिँ यहाँ पूजासुजा गरेर सुरुवात चाहिँ पूजाबाट सुरु गर्नुभयो ठुलो दाजुले। अब ल टिकाको कार्यक्रम दिदीबाट हुँदैछ।
ल गाइस, हाम्रो कार्यक्रम सुरु हुँदैछ। हाम्रो यो क्यामेराम्यान निराजन भाइ आफ्नो ड्युटीमा खटिराखेको छ।
ल
गाउँले भिमे हो, यो अहिले निराजनमा अपग्रेड भएको मान्छे हो।
पछि
यसले यो भिमे भनेको काट हाल्छ।
यसले बिस्तारै बिस्तारै यो भिडियोहरूमा नेपालका कुना काप्चामा गएर आफ्ना कृतिहरू देखाउने काम गरिरहेछ।
यसले धेरै
यो खाली खुट्टा सुर्खेतबाट यहाँसम्म आइपुग्ने मध्येको मान्छे हो।
यता पनि छैन दुनियाँमा टिकटकहरू।
ठाउँलाई चिनाइराखेको छ। यो जङ्गलका कुना काप्चामा आएर आफ्नो वेशभूषा सबैलाई यसले अपग्रेड गर्ने काम गरिरहेछ।
हो यस्तो गर्नु।
यसको लागि धेरै धेरै धन्यवाद भाइलाई।
ल
यसको यस्तै कार्यको लागि उत्तरोत्तर प्रगतिको कामना।
ल
दीपावलीको शुभकामना।
लक्ष्मी माता सधैँ दाहिने हुन्, यसलाई लक्ष्मीले बास गरून् यसको कोखमा।
ल धन्यवाद।
बंद करो, हाथ जोड़ के मैं।
यसको त दामी रहेछ।
अब दाईबाट दिदीमा लाइन सुरु भयो,
दिदीले चाहिँ दाइ भाइले लगाइसकेपछि हाम्रो अब
सकाउनु भयो, टिका सुरु भयो। टिका लगाइसकेरै हामीले यो एकैपटक माला लगाउने भनेका छौँ।
कहिलेन भने
एउटै लाउँछन् धेरैले माला पनि, सबै बहिनीहरू मिलेर एउटै माला बनाइन्छ नि।
माला पनि उतै लाउँछ।
त्यो
ल टिकाको कार्यक्रम चाहिँ सकियो। अब चाहिँ हाम्रो माला बहिनीले दाइलाई माला लगाइदिने
यता
कार्यक्रम चल्दैछ है।
अहिले होइन, अहिले न। मामा गएको थियो नि त्यो कति
फाइनली साथीहरू हामीले माला लगायौँ अनि दिदीहरूले पनि एउटा एउटा माला लगाउनु भएको छ।
छिटो मेरो भान्जी होइन खत्तम भयो, सकियो हुन्छ नि सधैँको लागि।
अब एकचोटि हामी फोटो सेसन गर्छौँ। हाम्रो फोटो सेसनको कार्यक्रम चलिरहेको थियो, चल्दा चल्दा मलाई भिडियो बनाउने मन लागेर त्यही भएर मैले भिडियो बनाइहालेँ है। दाईहरू हुनुहुन्छ, त्यहाँ दिदीहरू हुनुहुन्छ अनि टक्क टोपी सोपी पनि लाएर हामी सबै
यता देखाए तर ऊ आमा र कालिका देखा।
ह्यान्डसम है। अब टिको चाहिँ अलि थोरै एउटा बाङ्गो लागेको छ तर केही छैन, ठिक छ, टिका लाउने त हो जे भयो भने। अनि त्यहाँ ठुलियामा हुनुहुन्छ, ठिक छ।
नलगाएकालाई पनि भाउजू बित्नु भयो।
ए त्यही भएर अब नलाउने ठुलियामाको चाहिँ नमान्ने भयो, ल ठिकै छ।
यहाँ देख्यो तिमी भिडियो।
सुर्खेततिर भैली चाहिँ खेल्नै लाथेँ म, अनि यहाँ आउने फिक्स भएर म यता आइहालेँ, भैली खेल्न पाएन। अब यसो हामी भाइहरू अनि दिदीहरूसँग चाहिँ यसो हामी भैली खेल्छौँ।
ल
अगाडिबाट
अगाडि यहाँ लिनु देख्यो नि तिमीले।
ए अलि गोलो बनाऊ, गोलो बनाउनु न।
बिचमा नाच्दा अहिले गीत बज्छ नाच्दै है।
टिकाको कार्यक्रम सकेर फोटो सेसन सकेर हामी चाहिँ खाना कार्यक्रम हुँदैछ अहिले है।
खाना खाने
खाना हाल्दै हुनुहुन्छ।
खाना खुवाइ कार्यक्रम
धन्यवाद गाइज।
फाइनली गाइज हामीले के हार्यौँ, तिहार मनायौँ, माला पनि लायौँ अनि खानासाना पनि खायौँ।
मनायौँ,
कस्तो मानिन्छ पाइन्छ,
एकदम रमाइलो।
रमाइलो मानि, केही नयाँ अनुभव केही भयो कि? पोहोर साल कहाँ मनायो, यहीँ मनायो त।
यहीँ नयाँ अनुभव। यही बेला सातै लाइन पाइयो, तिन नै बहिनी भयो अहिले।
पोहोर साल पनि कति हुन्छ?
वर्षमा 4 5 11बाट 3मा आइगयो त।
अब आइसाल झन् गर्ने आउनन्,
साल 2 2 3 अब यति 3 दिदी हुनुहुन्छ।
आइसाल कुन पर यहाँ ठिकै छ। अब गाउँघरतिर अब यस्तै हो, देउसी भैलो तलतिर खेलिरह्यो होला, बेलुकासम्म खेल्छन् होला है। हामीले पनि देउसी भैलो खेलेनौँ आफ्नो घर एकैछिन खेल्नु त क्या अहिले अगाडि खेलेन, मैले खेलेन, तल खेले आउँछ अस्ति।
खेल्नुभयो? ए यहाँ त खेलियो।
A few moments later.
Finally साथीहरू तिहार मनाएर टक्क लगाएर आइसकिया छ है। अनि अब अहिले चाहिँ म घरबाट टिका लगाएर मालासाला लगाएर बाँसी नै जाँदैछु। मेरो ब्यागहरू त्यहीँ छ। मैले आज नै निस्किने भन्ने मेरो प्लान थियो, निर्णय थियो है।
अब त्यो निर्णय चाहिँ असफल भयो, किन भनेपछि आज चाहिँ जान पाइने भएन है। अब आज चाहिँ गाडी जाने भएन छ, ठिकै छ, केही भएन। भोलि बिहान चाहिँ म ट्याक्क बाँसीबाट निस्किन्छु है। जे होस् स्याँ स्याँ गर्दै पुरा साहस एकदमै उ गर्दै तलदेखि त्यो उकालोबाट हिँडेर ट्याक्कै टिका लाउने टाइममै आइयो, टिका सिका लगाइयो है। त्यसमा दिदीहरू हुनुहुँदो रहेछ, दिदी भेटिनु भयो। यहीँ फटा यहीँ भान्जा पुरा राम्रा भान्जा मेरा एकदम राम्रा छन्, भान्जा राम्रा छन् मेरा एकदम। भान्जा सबै सबै भने मान्छन्, यी एकदमै खतरा खतरा मान्छे छन्, भान्जा एकदम ठिक छन् मेरा है। त्यहाँबाट पनि हिँडेर टिका नलगाएर भान्जा मम्मीलाई हान्नलाई यहाँसम्म आए, कस्तो राम्रो काम गरे भान्जाले। भान्जा एकदम एकदम ठिक रहेछन् भान्जा, मलाई त भान्जा मन पऱ्यो, मलाई दिदीभन्दा पनि भान्जा मलाई मन पऱ्यो, किनभने त्यहाँदेखि मम्मीलाई हान्नलाई पुरा उ गरेर आएछन्। अनि यहाँ आएर पुरा मम्मीको खाना खाँदाखेरि मम्मीको घाँटी बुझेर मारिदिन्छु भनेर आउला, बचाउँछु भनेर आउनु लागेको थिएँ, मम्मीलाई बचाउँ। अनि मम्मीलाई पछि चाहिँ अनि ठुली आमाले चाहिँ यसलाई उता लगाएर एक झापडा हान्नुभयो र बिचरा शान्त भए है। ल भान्जालाई चाहिँ म मान्छु एकदमै, मेरो भान्जा खतरा छन् कि, त्यही भएर चाहिँ भ्लग चाहिँ स्टप गर्छु म है। ल यतिन्जेलसम्म भ्लग हेरिदिनु भयो, हिजो र आज दुईवटा भ्लग बन्यो, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै हो चाडबाडको समयमा अनि कतै जाँदाखेरि सबैलाई देखाउँ भन्ने नयाँ नयाँ ठाउँहरू हामी। भान्जा तिमीसँग पैसा छ त? त्यो पैसा अब यही।
मूड खराब कर दिया।